कोशी प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि प्रदेशबाट कार्यान्वयन हुने आयोजनाहरु राष्ट्रिय योजना आयोगमा प्रविष्ट गर्ने निर्णय गरेको छ। विराटनगरमा बिहिबार बसेको कोशी प्रदेश मन्त्रिपरिषद बैठकले आगामी आर्थिक वर्षका लागि प्रदेशबाट कार्यान्वयन हुने समय र विशेष अनुदानका आयोजनाहरु राष्ट्रिय योजना आयोगमा प्रविष्ट गर्ने निर्णय गरेको कोशी प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानून मन्त्री इन्द्रमणि पराजुलीले जानकारी दिनुभयो। बैठकले प्रदेश अनुसन्धान प्रशिक्षक प्रतिष्ठान ऐन 2079 लाई संशोधन गर्न बनेको विधेयक कानून न्याय तथा प्रदेश मामिला समितिमा पेश गर्ने निर्णय गरेको छ भने आयोजना छनौट तथा वर्गीकरण योजना बैंक व्यवस्थापन कार्यविधिलाई संशोधन गर्नका लागि आर्थिक सामाजिक तथा पूर्वाधार समितिमा लैजाने निर्णय समेत गरेको उहाँले बताउनुभयो।
प्रदेश अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठान ऐन 2079लाई संशोधन गर्न बनेको विधेयक प्रदेश सभामा पठाउनको लागि अब कानुन न्याय तथा प्रदेश मामिला समितिमा पेश गर्ने निर्णय गरेको छ। त्यसैगरी दोस्रोमा आयोजना छनौट तथा वर्गीकरण आयोजना बैंक व्यवस्थापन सम्बन्धी कार्यविधि 2028 लाई मन्त्री परिषदको आर्थिक सामाजिक तथा पूर्वाधार समितिमा पठाउने निर्णय गरेको छ। तेस्रो, आर्थिक वर्ष 2083-84मा प्रदेशबाट कार्यान्वयन गर्ने सम्पूरक र विशेष अनुदान अन्तर्गतका आयोजना वा कार्यक्रम राष्ट्रिय आयोजना आयोगको विद्युतीय प्रणालीमा प्रविष्ट गर्न पठाउने निर्णय गरेको छ। चौथो, स्मुथ ट्रान्जिसन स्ट्राटेजीको कार्यान्वयनको लागि माननीय मुख्यमन्त्रीको अध्यक्षतामा प्रदेश स्तरीय एलडिसी ग्रेजुएसन कार्यान्वयन समिति गठन गर्ने निर्णय गरेको छ।
त्यस्तै बैठकले सहज संक्रमण रणनीति कार्यान्वयनका लागि मुख्यमन्त्रीको अध्यक्षतामा प्रदेश स्तरीय एलसिडी ग्रेजुअल सेट कार्यान्वयन समिति गठन गर्ने निर्णय गरेको छ।